यतापट्टिबाट जाने बाटो बन्दैछ। भयो भयो, ल यहाँबाट म निस्किन्छु। म चाहिँ बजारभित्रबाट बाहिर निस्किसकेको छु। ल फाइनली अब यहाँबाट हेर्न सक्नुहुन्छ बजार, हेर्नु होला। पालिकाको भवनहरू चाहिँ सबै कुरा यहाँबाट स्पष्ट देखिन्छ। चकमकेको अलिकति भ्यू पनि देखिन्छ। म तपाईँहरूलाई हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छ। यतिखेर म चाहिँ चकमके बजारको यो बन्दै गरेको रङ्गशालामा यहाँ वरिपरि देख्न सक्नुहुन्छ। यता पनि भत्काइएर अहिले चाहिँ अब यो पुरा खाली बनाएर यहाँ काम सुरु भइरहेको छ। उहाँ अगाडिपट्टि यता वरिपरि तल्लो स्तरको कामहरू चाहिँ लगभग लगभग सकिएको भन्दा पनि हुन्छ। माथि अब रेलिङहरू अथवा त्यो बार राख्नु बाँकी छ फलामको, लगभग अरू सबै सकिसक्यो। र मैले यो भिडियो बनाउनुको चाहिँ के छ भने कतिपय साथीहरूले भन्नुभएको थियो कि चकमके बजारदेखिको लाम्पन्टार चोकसम्म कस्तो बाटो रहेछ, पालिका हुँदै जाने बाटो कस्तो बनेछ भनेर विदेशबाट कमेन्ट गर्नुभएको थियो। मेरो भिडियोहरू युट्युब जन्मभूमि भ्लग युट्युब च्यानल र अनि फेसबुक पेजबाट चाहिँ हेर्दै हुनुहुन्थ्यो। र अब त्यो मध्येमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट चकमके बजार हुँदै बजारभित्रबाटै तपाईँहरूलाई बाहिर लिएर गएर तिनपाटन गाउँपालिकाको भवन हुँदै त्यहाँबाट देखिन्छ। जो भवनभित्रै त म जाँदिनँ, त्यहाँबाट लाम्पन्टारको नगर हस्पिटल, लाम्पन्टारको कलेज अथवा स्कुल हुँदै त्यहाँबाट घुमाएर चाहिँ फेरि ठुलो चौरी सभा हलसम्मै म लिएर आउनेछु भन्दै अबको भ्लग चाहिँ मैले स्टार्ट गर्न लागिरहेको छु है त। मैले अब मेरो बाइक यहाँ छ, म हेलमेट लगाएर टक्क अब स्टार्ट गर्छु है त। ल है त साथीहरू, मैले चाहिँ अहिले हेलमेट सेलमेट लगाइसकेँ, क्यामेरालाई पनि हेलमेट माउन्टमा राखेर अब चाहिँ म स्टार्ट गरिसकेँ चकमके बजारबाट। अब चाहिँ कस्तो कस्तो छ भन्ने कुरा हेर्दै गर्नु होला। यो चाहिँ फिल्ड हो है, यहाँको कामहरू यस्तोहरू गरिरहेको छ। यहाँ हेम पाइपहरू, यहाँ बस छ सिन्धुली जानको लागि आएको 11 बजीको लोकल बस। म यहाँ भित्रैबाट बजारभित्रैबाट घुमाएर तपाईँहरूलाई ल यो चाहिँ मेन बजार जाने बाटो भयो। यहाँबाट चाहिँ दुईतिर मध्ये पनि जताबाट गए पनि हुन्छ, यताबाट गए पनि, यताबाट गए पनि, यताबाट। म चाहिँ यताबाट जान्छु। यता बाटोमा बन्दैछ घरहरू, त्यही भएर यताबाट जान्छु म। बजार चाहिँ लगभग ठुलो बजार भनेको यो र पल्लो लाइन हो। यो चौतारा एरिया, यतापट्टिबाट जाने बाटो बन्दैछ। बाटो बन्दै होइन कि बाटो बन्द छ भनेको, घर बनाउँदैछ त्यहाँ बाटोमा, त्यही भएर बाटो बन्द छ भन्दैछु म चाहिँ। हल्का थोरै छिर्छ कि हो बन्दैछ है। ल यहाँ घर बन्दै गरेकोले म यताबाट आएको थिएँ। भयो भयो, ल यहाँबाट म निस्किन्छु। म चाहिँ बजारभित्रबाट बाहिर निस्किसकेको छु। यतापट्टि जुन खहरे कटेर, डुम्री खहरे कटेर यतापट्टि आइसकेको छु म चाहिँ। ओ सर लाम्पन्टार। र अब म चाहिँ चकमकेको डाँडामा ठ्याक्कै निस्केँ। चकमके पहिलाको यहाँ चकमकेको डाँडो, यो बाटो गयो भने पनि चकमके बजार पनि पुग्छ र उता सिन्धुलीतिर जाने उता बाटो जोडिएको छ। कतिलाई त थाहा पनि होला, थाहा नभएदेखि यो बाटो डका बाङरिङ हुँदै डका जान्छ, उतै गएर त्यो बाटो र यो बाटो फेरि ठ्याक्कै गएर जोडिन्छ। र म चाहिँ लागेँ यता लाम्पन्टारतिर लागेँ। अलिकति माथिबाट पनि देखाउँछु म कस्तो छ चकमकेको बजार भन्ने कुरा, माथिबाट पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यता माथिबाट त्यहाँबाट चाहिँ चकमकेको राम्रो भ्यू देखिन्छ, माथिल्लो बजार तल्लो बजार। र बाटोहरू चाहिँ यस्तै छ, गाना गुन्दैन, ठाउँ ठाउँमा अब सोलिङ छ। यो यत्तिको भएको थुप्रै वर्ष भयो, अब 5-7 वर्षै भयो होला यत्तिको भएको। र यहाँभन्दा कुनै पनि प्रगति खासै खासै देखिँदैन, गाजना गुन्दैन उफारिरहेको हुन्छ। एउटा ठुलो हाम्रो यहाँको ठुलो प्रगति भनेको चाहिँ भालु खोलामा पुल निर्माण भयो, त्यो नै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो। यति भएपछि हामी सिन्धुली जानको लागि काहीँ पनि कुनै पनि खोलामा चाहिँ डर मान्नुपर्ने स्थिति छैन अहिले यतिखेरको लागि। ल है, म चाहिँ अब यहाँ ठुलचौरी निरा निस्किन निस्किन लागेँ।
हजुरहरूले पनि देखेर गेस गरिसक्नु भयो होला, थाहा पाइसक्नु भयो ठाउँ। यहाँबाट चकमके बजारको भ्यू राम्रोसँग देखिन्छ अलिकति त्यहाँ अगाडिबाट। परासे गाउँ, माथिल्लो बजार, तल्लो बजार होइन, राम्रोसँग देखिन्छ। पुरै बजार एरिया कभर गर्न नसके पनि जे होस् देख्न चाहिँ देखिन्छ। म तपाईँहरूलाई देखाउँछु यहाँबाट। ल फाइनली अब यहाँबाट हेर्न सक्नुहुन्छ बजार भनेको अब यहाँबाट त्यति धेरै पनि देखिँदैन है, यतापट्टि मेन बजार यतापट्टि पर्छ। ल हेर्नु होला, यो माथिल्लो बजार एरिया भनेको त्यो माथि पऱ्यो होइन, यो तल्लो बजारहरू भयो। अनि यो चाहिँ पारिदेखि यो गाउँ चाहिँ परासे गाउँ भइहाल्यो, परासे गाउँ। माथि देखिएको चाहिँ कोते थुम्का अहिले पिकनिक स्पट पनि छ। र पल्लो डाँडा चाहिँ त्यो सेती पहिरोको थुम्का हो, माथिको डाँडा चाहिँ। त्यहाँ बोर्डिङमा के प्रोग्राम भइरहेको छ कुन्नि, त्यहाँ केटाकेटीहरू हल्ला हल्ला पनि भइरहेको छ। यहाँबाट देख्न पनि सक्नुभयो होला यो उताबाट बिचमा। सो अब म फेरि उतै जाँदैछु लामपन्टारतिरै, उतैतिर लिएर तपाईँहरूलाई। हाम्रो काउन्टरको भाइ पनि आउँदो रहेछन्, भोज भाइ यतातिर। अब यहाँबाट उता चाहिँ फेरि धुलो उड्छ है, यतातिर चाहिँ त्यति शीत पर्छ र धुलो त्यति उड्दैन। उता गइसकेपछि चाहिँ धुलो मजाले उड्छ। अगाडि एउटा बाइक लाग्यो भनेदेखि चाहिँ पछाडि चाहिँ फेरि लास्ट उ गराउँछ, धुलोले बिताउँछ। ठुलचौरा, फाइनली ठुलचौरा आइसक्यो। यो देखिरहनु भएको बिल्डिङहरू चाहिँ गाउँपालिकाकै भवनहरूमा मातहतको बन्छ, या के अरे भवनहरू मध्येकै हो। यो चाहिँ क्यान्टिनहरू छ यतातिर होइन। अनि मेन भनेको चाहिँ यही भइहाल्यो, मेन गाउँपालिकाको भवन। यहाँतिर के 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 छ, अब के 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 यहाँको अफिसहरूको नामहरू त सबै कुरा थाहा हुँदैन हामीलाई। अब फाइनली यही बाटो, अब पालिका जानको लागि बाटो चाहिँ यहाँबाट छ, यतापट्टि छुट्याइएको, यहाँबाट यस्तो गरी। अनि ढलहरू यतातिर हालिदिएको छ। यो चाहिँ तिनपाटनको सभा हल, सभा भवन भन्दा पनि हुन्छ यो चाहिँ, यहाँभित्र चाहिँ। अनि अब म चाहिँ उकालो लागेँ। यो चाहिँ पहिला यहाँनिर पनि एउटा पोखरी थियो यतापट्टि, तल पनि थियो पोखरी, त्यो चाहिँ मासेर अहिले बाटो भन्ने बनिसकेको छ। अब यहाँबाट फेरि अगाडिपट्टिबाट दाहिनेपट्टि गयो भने हस्पिटलमा पुग्छ। यहाँ ठ्याक्कै यो चोकबाट गयो भने त लाम्पन्टार हस्पिटलमा पुगिन्छ, अथवा तिनपाटन के अरे नगर हस्पिटलमा पनि पुगिन्छ भन्दा पनि हुन्छ। यहाँबाट गएपछि चाहिँ अलिकति अगाडिबाट फेरि माथिल्लो बजारतिर घुम्ने बाटो पनि छ। माथिल्लो बजारतिर जाने बाटो यो हो। अनि यो माथि माथि जाने बाटो चाहिँ लाम्पन डाँडा हुँदै लम्सार, अनि उहाँ गएर जोडिन्छ। हली डाँडा जानु पनि पाइयो, लम्सार ज्याम्लिङतिर पनि जान्छ, अनि यता दुबेचौरतिर पनि जान्छ यो बाटो। त्यो हुँदै माथि खोरभन्ज्याङ पनि पुग्छ है त। बाटो धेरैतिर जोडिएको छ अहिले जोडिन्छ। र अब यहाँबाट म जान्छु यति यस्तै। अब यहाँबाट गाउँपालिकाको भवन तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ, त्यो चाहिँ म यहाँबाट देखाउँछु अलि अगाडिबाट। ल यहाँबाट देखिन्छ गाउँपालिकाको भवनहरू चाहिँ सबै कुरो यहाँबाट स्पष्ट देखिन्छ। चकमकेको अलिकति भ्यू पनि देखिन्छ। म तपाईँहरूलाई यहाँबाट देखाउँछु राम्रोसँग। यो भवनहरू हो तिनपाटन गाउँपालिकाको। अनि उहाँ परको जो बजार अलिकति देखाएको थिएँ मैले, अघि देखाएको थिएँ, त्यो चाहिँ बजार हो। यो यताको चाहिँ परासै भयो, यता फाँटहरू चाहिँ त्यति राम्रो देखिँदैन। फाइनली अब यहाँ चाहिँ हाम्रो सिँदाली डाँडा भन्थ्यो हामी पहिला पहिला, सिँदाली डाँडामा चाहिँ म आइसकेको छु। अब यहाँबाट म क्याम्पस चोकतिर लिएर जान्छु तपाईँहरूलाई, वडा कार्यालयसम्म पुऱ्याउँछु क्याम्पस चोकबाट। कतिजनाले भन्नुभएको थियो भिडियो बनाइदिनु पऱ्यो भनेर, त्यसैले म चाहिँ भिडियो बनाइदिएको छु आज। ल अब यहाँबाट यता गएपछि आफूतिर जाने बाटो भयो, क्याम्पस जाने बाटो यहाँबाट भइहाल्यो। यताबाट म चाहिँ यता वडा कार्यालयतिर जानको लागि यहाँबाट जानुपर्ने हुन्छ दाहिनेतिर मोडेर। र अनि तिनपाटन नगर अस्पताल पनि यहीँनिर छ। अनि अर्को एउटा ल हेर्न सक्नुहुन्छ यता यो क्याम्पसहरूको बिल्डिङ हो, लाम्पन्टार क्याम्पस अथवा सबै भने यो हस्पिटल भइहाल्यो, ठुलो हस्पिटल तिनपाटन नगर हस्पिटल। यिनीहरू यो तिनटै बिल्डिङ हस्पिटलको हो।
अहिले चाहिँ वडा कार्यालय तल्लो पुरानो हुन्जेलसम्म चाहिँ माथिल्लो तल्लामा चाहिँ वडा कार्यालयको सेवाहरू दिइरहनु भएको छ। तल चाहिँ पक्की भवन बनिरहेको छ, त्यहाँसम्म म देखाउँछु तपाईँलाई अझै पनि गएर अगाडि। यहाँ वडा कार्यालय चाहिँ यहाँ भवन बनेको छ, तर माथिल्लो तल्लामा चाहिँ छ। तल्लो तल्लामा चाहिँ आँखा हस्पिटल छ। वडा कार्यालयको भवन चाहिँ यहाँ हो र यो चाहिँ लामपन्टारको स्कुल क्याम्पस अथवा जे जे भने पनि यहाँ छ। यो भित्र अब पस्नलाई अलिकति अनुमति पनि लिनुपर्ने हुन्छ, किनभने मैले बाहिरबाट खिच्छु। र यहाँबाट चाहिँ अलिकति अगाडिबाट घुमेपछि फेरि तलको चोकसम्मै पुगिन्छ। म त्यहीँसम्मको भिडियो तपाईँहरूलाई देखाउन कोसिस गर्नेछु। यता लाम्पन्टार गाउँ, लाम्पन्टारको बस्ती भयो। अहिले त के गाउँ भन्ने सहर जस्तै भएको छ अहिले त। ए यता चोकै चोक छ। र यो हाम्रो उसको घर चाहिँ वडा कार्यालयको भवन चाहिँ तिनपाटन नगर हस्पिटललाई चाहिँ तिन चारतिरबाट छिरेको छ बाटोले। यताबाट यो फाँटतिर जाने बाटो भयो, डिलमुनि पनि भन्छ, फाँट पनि भन्छ। अब यहाँबाट चाहिँ हस्पिटल एरिया सबै यो तिनटै बिल्डिङ चाहिँ हस्पिटलको हो। यो पनि हस्पिटलै हो, मेन हस्पिटल चाहिँ यो हो। उता आँखा हस्पिटल के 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 गरेर है अरू अरू छ। ल हेर्न सक्नुहुन्छ यहाँ लामपन्टारको यहाँबाट पुरै यहाँबाट देखाउँदाखेरि यसरी हेर्न सक्नुहुन्छ। र अब म ढिला नगरिकन तपाईँहरूलाई उतैतिर जाँदैछ, जहाँसम्म जान्छ त्यहाँसम्म लगेर चोकसम्म लगेर देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ पाइप, खानेपानीको पाइप यहाँ गाँसिरहेको रहेछ। अब यहाँबाट चाहिँ देखिन्छ फाँटहरू, तिनपाटनको 11 सुन्दर फाँटहरू चाहिँ पारी देख्न सक्नुहुन्छ है। त्यो सुन्दर फाँट भयो। अब चाहिँ यहाँबाट चाहिँ अलिकति तल गएपछि ठ्याक्कै फेरि तिनपाटनको सभा हलनिर गएर जोडिन्छ। यहाँबाट देख्न सक्नुहुन्छ पालिका भवनहरू सबै यहाँबाट देखिन्छ। यहाँ बाटो पनि बनाइएको छ। विकास त हाम्रोतिर पनि धेरै भएको छ है, विकास नभएको चाहिँ भन्न मिल्दैन, धेरै भएको छ। यता यता नालीहरू बनाएर यो बाटो पनि पहिरोले लगेको थियो, यो पछाडिको मैले जुन देखेको अन्त राम्रो भएको छ विकास। पछिल्लो समयमा भएको कुरालाई भएको भन्नुपर्छ, पोजिटिभ पनि लिनुपर्छ होइन, सबै कुरालाई मात्रै गर्नु पनि हुँदैन। सो अब त्यही हो, यहाँसम्मको भ्लग यहाँबाट म गएको थिएँ चकमकेदेखि, अनि म यो हुँदै बाटो हुँदै चाहिँ म लामपन्टारसम्म गएको थिएँ। त्यहाँसम्मको भ्लग चाहिँ मैले लिएर आइसकेको छु। यहाँसम्मको भ्लग चाहिँ मैले लिएर आइसकेको छु। यहाँसम्मको भ्लग चाहिँ कस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लगलाई। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई, शुभ दिन, have a nice day है त।